ग्रेभी बनाउनु बाँकी। हाम्रो बहिनीले बिहानदेखिको खराको खराकै खराको खराको छ यहाँ बसेर
मासु यति नखराइ त अनि भरे चाहिँ घटी एकातिर अर्कोतिर हुन्छ।
धेरै सहयोग गर्छ इटहरीबाट। श्रमदानको लागि आज सोमबारको दिन खाजा खाना खुवाउनको लागि सामानहरू अब रेडी गरेर हामी हिँड्ने अवस्थामा छौँ। यो चामलहरू ओसार्ने काम भइरहेको छ। यो मासु हो होइन, चिया अनि बिस्कुटहरू, खाजामा चिया बिस्कुट हुन्छ। यहाँबाट हामी ठ्याक्कै अब चामल ओसार्दैछौँ। यो भुजा ल, यो ग्यास पनि यी हाम्रो श्रमदाता चेली एकदम खतरा दिदी।
यो सापले ग्यास छैन, यो सापले भाइ अर्को खाली ग्यास होला भर्दै जानुपर्छ। अब
ल यहाँबाट
भाइको पनि
मलाई त दुइटा लानु भयो त्यहाँ,
अब रसिक सरले पनि दुईवटा चामल उठाउँदै हुनुहुन्छ।
म त एक एकवटा गर्दै हो।
ए
यो चामलहरू है दिदी पनि लिएर आउनुहोस् ल, यी पनि बोकेर आऊ।
म चाहिँ यो ऊ हो भुजा छोरी, उयो बोको चियाको कपहरू यसरी जाने
लु आम्मा, समला दिदीले झन् खतरा बोक्नुभयो ठुलो बोरा।
यो त भुजा र भएको हल्का हल्का
ए
ए मासु पनि होइन,
मासु पनि
मासु छ भाइ, मासु पर हाल्नु पर्ने होला
होइन मासु माथिबाट, बिस्कुटहरू उता छ।
बिहानै हिजो अस्तिदेखि सपिङमा सब मेरो छोरी लैजाऊ लैजाऊ त्यो पनि
लानुभयो। धेरै यो पनि बस्यो सुरुमा यो पकाउनु पर्छ आज चाहिँ।
ताताले दिनुभएको चामल यो।
कहाँ मर्निङ वाक गइरहेको बिहानै?
ए छोरी ऊ ल्याउ सामान भाइ, ल हेल्प गरेर जानु ल दुईजना। ल ए भाइहरू हुनुपर्छ है, भाइहरू बिना हुँदैन।
सामान लोड हुँदैछ। यो चाहिँ कता लागेको ड्रम?
यो खाना पकाएर खाना लाउनलाई पकाउँदै खनाउने अनि त्यस पछाडि।
यो Thank you. ल सामानहरू चाहिँ हामीले आजको श्रमदानको लागि भनेर समला दिदी र कमला दिदीको घरमा राखेको थियौँ। उता कमला दिदीकोबाट चाहिँ अर्को गाडी, निलो गाडीले उठाउँदैछ भने यताबाट चाहिँ खानेपानीको हाम्रो गाडीले उठाइरहेको छ। यहाँ पनि यो मासुहरू होइन, चामलहरू चाहिँ यता हाम्रो समला दिदीकोमा राखेको थियौँ भने अरू त्यो सब्जीको आइटमहरू अनि खाने बिस्कुट खाजाहरू चाहिँ उता कमला दिदीकोमा राखेको थियौँ। सबै यो श्रमदान जान्छ र श्रमदाताहरूलाई आज हामीले बिहानदेखिको बेलुकासम्म खाजादेखि खानाको व्यवस्था पनि यसरी गरिरहेका छौँ। आज सोमबार जाने तयारी छौँ हामी। श्रमदाताहरू पनि भेला विभिन्न चोकमा हुनुहुँदैछ, साथै ग्रिन टीमा। नमस्कार सम्पूर्णमा, शुभ बिहानी र आज सोमबारको दिन सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु। आज पक्कै पनि तपाईँलाई थाहा पाइसक्नु भएको छ होला, सोमबार भनिसकेपछि आज हामी फेरि कोखा भाग 2 को बृहत पाइप विस्तार गर्ने अभियानमा छौँ र आज पनि सदाको सोमबार जस्तै अत्यन्तै हर्ष उल्लासको साथ तपाईँको बृहत जनसहभागिता मार्फत श्रमदान पक्कै पनि रहने नै छ। ती सम्पूर्ण कुराहरू पनि यहाँहरू समक्ष अन्य विभिन्न सामाजिक सञ्जालतिर होइन, तपाईँको युट्युब च्यानलतिर पक्कै पनि हेरी नै हाल्नुहुनेछ भन्ने अपेक्षा गर्दै आज भने मेरो यो भिडियो सामग्री चाहिँ अलिकति फरक किसिमको रहने गर्दछ आज चाहिँ, विशेष गरी किनभने आज म मार्फत चाहिँ युके बस्नुहुने थाम्सुहाङ परिवार युकेले चाहिँ केही महिना अगाडि भनौँ लगभग तपाईँको 1-1.5 महिना भयो होला, श्रमदाताहरूलाई खाना खाजा खुवाउनु भनेर आर्थिक सहयोग गर्नुभएको थियो थाम्सुहाङ परिवार युकेद्वारा। र आज बल्ल बल्ल निकै लामो समयको पर्खाइपछि उहाँहरूको पठाउनु भएको आर्थिक सहयोगले खाना खुवाउने खाजा खुवाउने होइन पालो बल्ल आएको छ। त्यही भएको कारणले गर्दा म मार्फत आएको कारणले गर्दा आज म भन्ने चाहिँ पाइप विस्तार गर्न जान पक्कै पनि नसक्ने भएको छु र यहाँ व्यवस्थापन हेर्नुपर्ने भएको कारणले गर्दा र आजको खाना खाजा चाहिँ थाम्सुहाङ परिवार युकेद्वारा आर्थिक सहयोग गर्नुभएको बाट हामी श्रमदाताहरूलाई खुवाउँदैछौँ भने व्यवस्थापन मैले हेर्छु र मलाई विशेष गरी सहयोग गर्दै हुनुहुन्छ आज कमला नाना, समला नाना, विमला नाना, उहाँहरूको समग्र टिमहरू, नाम भन्न मैले छुट्याएको छु भने माफ गरिदिनु होला भन्दै म यसरी भिडियो अगाडि बढाउन चाहन्छु। र यो श्रम अभियान यत्तिकै सफल भएको छैन, उहाँहरू जस्तो अन्य थुप्रो हामीसँग आर्थिक दाताहरू हुनुहुन्छ होइन, जसको हामीले आर्थिक सहयोगले गर्दा पाइप खरिद गर्नेदेखि लिएर विभिन्न अन्य संरचना निर्माणको कुरामा आवश्यक पर्ने तपाईँको सरसामान, गिटी बलुवाहरू किनेर धरानमा भएका श्रम अभियान सफल भएको छ भने उपस्थित सम्पूर्ण श्रमदाताहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरूको एक प्रकारको सहयोगले गर्दा आज धरान चाहिँ विश्व जगतमा नै एउटा श्रमदाताहरूको सहर, श्रमदानको सहर भनेर पनि चिनिन सफल भएको छ। र हृदयदेखि उहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण श्रम अभियानको तर्फबाट हृदयदेखि धन्यवाद, उच्च सम्मान, नमन गर्न चाहन्छु भने आज विशेष गरी खाना खुवाउनको लागि सहयोग गर्नुहुने थाम्सुवाङ परिवार युकेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण श्रमदाताहरू र यो किचनमा सहयोग गर्नुहुने दिदीहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आजको भिडियो यसरी अगाडि बढाउँछु। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। आज विशेष गरी भिडियो सम्पूर्ण कुराहरू चाहिँ किचनमा यो आधारित हुन्छ। किचनमा हामी के कस्ता सामग्रीहरू प्रयोग पकाउँछौँ ती हामी श्रमदाताहरूलाई आज उपलब्ध गराउँछौँ भन्ने कुराहरू र आज हामीलाई को कोले सघाउनुहुन्छ, कस्तो रहने गर्छ श्रमदानमा, किचनको कामहरू कसरी गर्ने गरिन्छ होइन, ती कुराहरू सम्पूर्ण यहाँ समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। अहिले हामी श्रमदान स्थल आइपुगिसकेका छौँ। आज पनि हामी अस्ति गत हप्ताकै ठाउँ खोरिया बस्ती धरान 17 पटनालीभित्र श्रमदान गर्नेछौँ र भिडियो यसरी अगाडि बढ्छ। श्रमदाताहरू पनि आउने क्रम जारी छ भने किचन टोलीसँगै म पनि आइसकिसकेको छु। अहिले आइसक्नु भएको छ यो किचन टिम। अब यो बिहान चाहिँ हामीले आज श्रमदाताहरूको लागि भनेर चाहिँ चिया, मिल्क टी अनि त्यस पछाडि ब्ल्याक टी, बिस्कुटहरू र भुजा चिउराहरूको व्यवस्थापन गरेका छौँ। र भने अहिले बिहानै चियाको लागि अहिले तयारी भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
साह्रो रुन्छ होइन नाना, कति हामीलाई भोग्नु नि थाहा छ। साह्रो लुङ्दले हाम्रो कारखाना छ साह्रो सोल्टिनी, उहाँ पनि सोल्टिनी फेरि। सोल्टिनी मेरो माखमला मेरो मौला हो नि त, त्यही भएर सोधेको।
ल, चियाको लागि अहिले तयारी भइरहेका छ भने अरू पनि सामान आइरहेको छ यो किचनको लागि।
दुःख हेरेर क्या।
त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, यो आज चाहिँ श्रमदान गर्ने अर्थात् आज विस्तार गर्ने पाइपहरू यतापट्टि व्यवस्थापन गरिएको छ भने यसरी यतापट्टि यो थुप्रो पाइपहरू व्यवस्थापन गरिएको छ, राखिएको छ। यो पाइपहरू आज यो पाखाभरि विस्तार हुन्छ भने यतापट्टि अघि पनि मैले भनिसकेको छु, यो खाजा खानाको लागि तयारी अहिले भइरहेको छ। सम्पूर्ण कुराहरू आइसकिसकेको छ भने अन्य अन्य काम जारी छ। र फेरि पनि जानकारी गराउन चाहन्छु, आज थाम्सुवाङ परिवार युकेद्वारा सहयोग गर्नुभएको यो आर्थिक सहयोगद्वारा हामी यो खाजा खाना श्रमदातालाई खुवाउँदैछौँ। सामानहरू आइरहेको किचनको लागि अहिले सामानहरू निकाल्ने काम भइरहेको छ।
म झर्छु यतिखेर चढ्नु।
र साथीहरू, श्रमदाताहरू अहिले आउने क्रम जारी छ। हामी देखिरहेछौँ नि के हर्ष उल्लासको साथ थुप्रो सङ्ख्यामा आज श्रमदाताहरू हुनुहुन्छ। अब केही समय पछाडि मेयर साहब आउनुहुन्छ र सेफ्टी ब्रिफिङ सँगै हाम्रो धरती हाम्रो आकाश अर्थात् श्रमदानको गीत गाइसकेपछि यो धरान क्षेत्रको खोरिया बस्तीको भिर पाखातिर चाहिँ पाइप तान्ने काम हुन्छ भने यतापट्टि खाजा खानाको लागि व्यवस्थापन भइरहेको नि यहाँलाई जानकारी गराइसकेको छु र फेरि पनि जानकारी गराउन चाहन्छु। आज म भने चाहिँ यतै रहने छु, किनभने अगाडि तपाईँलाई मैले भनिसकेको छु, आज म मार्फत चाहिँ युके बस्नुहुने थाम्सुवाङ परिवारले चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो। उहाँहरूको तर्फबाट यो खाजा खाना खुवाउने पालो परेको कारणले गर्दा म व्यवस्थापन हेर्नुपर्ने हुँदा म आज पाइप विस्तार गर्न भने जान सक्दिनँ होइन। र तपाईँलाई यहाँबाट भए पनि सम्पूर्ण कुराहरू यो किचनको देखाउनेछु। सकेसम्म यतापट्टि पनि समेट्ने कोसिस गरिरहेको छु। भिडियो हेर्दै गर्नुहोला साथीहरू। किचनको कामहरू सुरु भइसकिसकेको छ। हामी यतापट्टि देखिरहेका छौँ। अहिले यो प्याज खोर्सानीहरू काटकुट गर्ने काम आदरणीय दिदीहरूले गरिराख्नु भएको छ भने साग पनि केलाउने काम भइरहेको छ भने यतापट्टि श्रमदाताहरूलाई बिहानको नास्ता अर्थात् खाजा दिनको लागि चिया बनाउने काम भइरहेको छ। र यसरी सबैजनाले आफ्नो क्षमता अनुसारको सकेको सहयोग गर्नुहुन्छ श्रमदानमा। कसैले किचनमा हेर्नुहुन्छ, काटकुट गर्नु सक्नुहुन्छ, कसैले पकाउन सक्नुहुन्छ भने कसैले पाइप विस्तार गर्न जानुहुन्छ भने यतापट्टि आज बाँड्नका लागि यो बिस्कुट छ, बिस्कुट र चिया आज बाँड्ने कुरा यहाँ रहेको छ साथीहरू।
12 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि यो खोलादेखि उता मात्रै धरान। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ। धरानदेखि नै सुरु भएर धरानै पुग्ने हो, यो कुवारी धरानमै बस्नु लाग्दैन। म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथीसँगीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ हुनेछ यी कुराहरू। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देख्यो भने 7जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4जनाले सकेन, 3जनाले जेसुकै गरेर छोडेर आयो, 3जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ है, त्यस्तो परेको छ। मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलिक अप्ठ्यारो पर्छ। अब के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा, स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले, उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भन्ने? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो नाम्लो भनेको होइन, नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल, फेसबुक, टिकटक भन्ने थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगो भन्ने, कति हाँस कति।
हामी जे गर्छौँ देशका लागि गर्छौँ, गीत गाउँछौँ देशकै लागि, ज्ञानहरू बेहोराउँछौँ देशकै लागि, काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात उठाउनुहोस् त, देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर। आहा, कति राम्रो।
अब किचन टोली सुरु भइसक्यो। अब मेयर साहबको सेफ्टी ब्रिफिङ र हाम्रो श्रमदानको गीत सकिसकेको छ। अब यो खाजाको पालो। अहिले खाजामा हामीले बिस्कुट र चियाको व्यवस्थापन गरेका छौँ आज।
मिल्यो भने एउटा निकाल्नु नाताहरू।
यता आउनु त अलिक खुल्लामा।
यतापट्टि बिस्कुट यहाँबाट आइहाल्यो है त।
कसको लागि?
ल भाइ एक पिस मलाई, यहाँबाट बिस्कुट।
औ आफै बोलाउनु न, यतै बोलाउनु, यतै बोलाउनु।
चिया यतापट्टि छ, चिया यतापट्टि अगाडिपट्टि
थालेको छ हौ भाइ, म त छक्क पर्छु भने।
चिया र बिस्कुट खाजा खाइसकेपछि श्रमदान सुरु भइसकेको छ साथीहरू। यसरी अब अलिकति फ्री हुन्छ र खानाको तयारी हुन्छ। यतापट्टिबाट पाइप लगिरहेको छ। अस्तिको हप्ता नै यता माथि लगेको थियो भने आज यतापट्टि लगिरहेको छ। हामी देखिरहेका छौँ पाइप तान्ने काम भइरहेको छ। धमाधम पाइप गइरहेको छ। ल यता किचन तयारी हुँदैछ, सागसब्जीहरू केलाउने काट्ने काम भइरहेको छ। अहिले खाजा पनि खाँदै हुनुहुन्छ भने यता खाना पाकिरहेको छ भने उतापट्टि मासु पकाउनको लागि अहिले
सुकेको खोर्सानी ल्याएन।
थिएन होला त। यहाँ मासु पाइप पनि यसकै छेउबाट गइरहेको छ। शङ्कर दाईले पनि सधैँ सघाउनुहुन्छ हामीलाई, आज पनि निकै लागि पर्नु भएको छ। मिठो बनाएर खुवाउनु पर्छ भाइ भन्दै हुनुहुन्छ मलाई शङ्कर दाईले। यतापट्टि आलु केलाउँदै हुनुहुन्छ, सबैजना लागि परेको छ। साथीहरू यसरी चाहिँ श्रम अभियान चलि नै रहेको छ। आज दिनैभरि यो पाइप विस्तार गर्ने काम हुन्छ। मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। म भने आज पाइप विस्तार गर्न जान सक्दिनँ, कारण के त भन्दा आज म किचन हेरिरहेको छु। एकदम किचन व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा, किनभने म मार्फत चाहिँ एकदम विश्वास गरेर दाताहरूले चाहिँ युके रहनुहुने थाम्सुवाङ परिवार जति पनि दाताहरू हुन्छ उहाँहरूले चाहिँ मलाई एउटा विश्वास गरेर जिम्मेवारी दिनुभएको थियो। एउटा सोमबार चाहिँ खाना खुवाइदिनु भनेर आर्थिक सहयोग 76,000 पठाइदिनु भएको थियो। आज पालो आएको छ र त्यसलाई नै व्यवस्थापन गर्नुपर्ने हेर्नुपर्ने भएको कारणले गर्दा म किचनमै रहन्छु। फेरि पनि यहाँलाई सम्झना स्वरूप भनिदिउँ, आज हामीले बिहान चाहिँ दुधको चिया र बिस्कुट श्रमदाताहरूलाई खुवाएको थियौँ भने अब खानाको लागि तयारी भइरहेको छ। खानामा के के छ यहाँहरूलाई म सरस्वती देखाउँदै देखाउँदै लानेछु र मलाई विशेष गरी किचनमा सहयोग गर्नुभएको छ समला कमला दुईजना दिदीहरू नानाहरूको टोलीले र अरू थुप्रो दाईहरू पनि हुनुहुन्छ, म सबै देखाउँदै लानेछु। यो आज हामीले श्रमदाताहरूको लागि भनेर उहाँहरूको आर्थिक सहयोग मार्फत साथीहरू 100 केजी कुखुराको मासु गरेका छौँ। यतापट्टि तपाईँहरू देखिरहनु भएको छ यो 100 केजी कुखुराको मासु पाकिरहेको छ है त। 100 केजी कुखुराको मासु पाकिरहेको छ। यो अहिले फ्राई गर्ने काम भइरहेको छ भने यसरी कामहरू भइरहेको छ। यतापट्टि पाइप विस्तार, यो किचन भइरहेछ भने यता हाम्रो दाजु शङ्कर दाई, यता हाम्रो प्रजित दुईजना भएर चाहिँ विशेष गरी यो कोपी भेज आइटम बनाउँदै हुनुहुन्छ उहाँहरूले। यो भेज आइटम भने यतापट्टि दुईटामा चाहिँ यो खानाको तयारी भइरहेको छ। यो खानाको तयारी भइरहेको छ। यहाँ दाल पनि एकदम तयारी अवस्थामा छ अरे। अरू यता काटकुट गरिरहनु भएको छ। थुप्रो कुरा सबैजनाले चाहिँ मिलेर यसरी आदरणीय श्रमदाताहरू, आन्टीहरू, दाईहरू सबैजनाले चाहिँ आफ्नो क्षमता अनुसार, आफ्नो समय अनुकूलता अनुसार चाहिँ आएर श्रम अभियानमा आफ्नो तरिकाले सहयोग गर्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिले यसरी भइरहेको छ है।
ढिलो पनि होइन। कति टाइम भयो? घडी कसँग छ दाजु?
पतेर छ भर्खर।
ए
ल अब हाम्रो आजको श्रमदाताहरूलाई खाजा भइसक्यो।
टाइम छ।
खानाको लागि लगभग लगभग सकिन लागिसकेको छ। मासु पनि यो तार्ने काम लगभग सबै बनाउनु बाँकी।
अब ग्रेभी बनाउन बाँकी छ।
हाम्रो बहिनीले बिहानदेखिको खराको खराकै खराको खराको छ यहाँ बसेर है,
मासु यति नखराइ त अनि भरे दाजु घटी एकातिर चोप्टो अर्कोतिर हुन्छ अनि।
धेरै सहयोग गर्छ। इटहरीबाट गरी सोमबार कुनै पनि सोमबार छुटाउँदैन, कामै पऱ्यो भने मात्र हो, तर छुटाए पनि भिडियो बनाएर जानकारी गराइहाल्छ फेरि एकदम है।
कहाँ छु अपडेट गर्दै गर्नु पर्यो नि त, अनि सोधिहाल्नुहुन्छ होइन भने त कता हो टोलीहरू भन्ने आउँछ।
हाम्रो बहिनीले बिहानदेखिको तारिसक्यो, बिहानदेखि एक्लै एक्लै ऊ सबै उतापट्टि हेर्नु त, छ्याप्पै छ्याप्पै।
अनि
ल त्यता भएर चाहिँ हाम्रो यहाँ नानाले फेरि यो चाहिँ भेज आइटम च्याउ र कस्तो राम्रो देखेको हेर्दा पनि
आलु मिक्स।
लुक्स कस्तो राम्रो। ल च्याउ र यो आलु मिक्सको यतापट्टि यसरी चाहिँ भइरहेछ। चुलामा त एउटा दुईवटा तिनवटा चार पाँच छ पाँचवटा। अनि यो आलुदम, यो आलुदम, यो चाहिँ आलुदम भने यो यसमा दाल भइरहेको छैन, अर्कोमा खाना पाकिरहेको छ। खाना यसरी सबैजना अहिले सबैजना दिदीबहिनीहरू आन्टीहरू चाहिँ काटकुट गरेर आराम गरिराख्नु छ। यतापट्टि कोपी भइसकेको छ। यसरी चाहिँ आजको श्रमदाताहरूलाई खाना खाजा खुवाउनको लागि व्यवस्थित रूपमा तयारी भइसकेको छ। अब सलादहरू बाँकी छ भने सबैजना गर्दा गर्दा बिहानदेखिको गर्दा गर्दा थकित भएर अहिले बसिरहनु भएको हामी देखिरहेका छौँ। अझै पनि गरिराख्नु भएको छ। अब मासुमा ग्रेभी लाउने काम बाँकी छ भने अरू लगभग लगभग धेरै कुराहरू पाकिसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी चाहिँ भइरहेको छ। अझै पनि पाइप ल हुन्छ। यतापट्टि चाहिँ अब बिहान टन्नै पाइपहरू छ। अब केही थान मात्र पाइप बाँकी छ, लगभग सकिन लागिसकेको छ। आज पनि छिट्टै सकिने रहेछ। ल अन्तिम अन्तिम बाँकी छ है पाइप, सक्नुपर्छ। ल यो यति थोरै बाँकी छ पाइप। अब यो सकिएपछि आजको श्रमदान सकिन्छ, धेरै छैन, अब थोरै छ। अघि त्यो खराउँदै गरेको चिकनमा चाहिँ अब यहाँ ग्रेभी लगाएर कस्तो मजाको भग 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 बहिनीले बनाइरहेको छ।
हामी अनि
यहाँ दाल
आज नारी दिवस पनि, अनि त्यही माथि आज हामीलाई मोतीको ताज पहिराउनु भएको छ। यहाँ हेर्नुहोस् कस्तो राम्रो, यो कार्यभार पनि हो क्या हाम्रो लागि।
जिम्मेवारी सम्मान माया
अझै जिम्मेवारी थपिदिनु भयो। कहिले यो जिम्मेवारी वहन गरिसक्ने होला, गाह्रो छ हामीलाई।
ए मोती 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 टल्किरहेछ आज टलल्ल सबैतिर।
खुसी छौँ एकदमै। आज किचन जम्बो एन्टायर टिमलाई चाहिँ एकदमै सम्मान गर्नुभएको छ।
ल सबै है बाहिरबाट रहेछ
हजुर, हाम्रो हङकङबाट गर्नुभएको रहेछ।
ग्रेभी। होइन घाँटीभरि सबै मोती मोती कसो छ त नि, पुरा मोती टल्किरहेछ तपाईँको घाँटीभरि।
भाइ अनि काम नै कस्तो छ समला साम्पाङ राई र कमला हामी सबै किचन टोली गरेर नि हाम्रो मदन लामले सबैको योगदान छ है। उहाँहरूलाई मुरी मुरी धन्यवाद। आजको दातालाई पनि सबै दाताहरूलाई अब खानाको लागि
यो के हो, मोती लाग्छ त मोती। आमा खतरा सबै मोती। यता पनि तपाईँले पनि मोती पाउनुभएछ त।
हजुर पाइयो नि सर।
अब बेला भएको खाना बाँड्ने।
अब लगभग हुन लाग्यो, टाइम हुनै लाग्यो।
ए ल अब सुरु हुनु आँट्यो, सबैजना फर्केर पाइप त सबै उठिसकेछ, अब आउँदैछ। ल आजको श्रम अभियानको चाहिँ अब खाना खुलिसकेको छ।
भेज हो, भेज
यतापट्टिबाट भेज सुरु गरेको छ,
भेज हो,
यो यताबाट भेज आइटममा यो च्याउ आलु, यता यहाँ खाना, यो साग, यो सलाद भेज।
मासु नखाने अनि ढुक्क साग यति नै हो।
यहाँदेखि चाहिँ उता फेरि चिकन मासु आइटमको यसरी गइरहेको छ। यसरी चाहिँ आज यो थाम्सुवाङ परिवार युकेद्वारा आर्थिक सहयोग मार्फत चाहिँ हामीले खाना खुवाइरहेका छौँ। आजको व्यवस्थापन निकै राम्रो।
त्यही भएर चाहिँ अलग राखेको
आज खतरा राम्रो व्यवस्थापन भएको छ। दिदीहरूलाई धेरै धेरै धन्यवाद र विशेष गरी फेरि पनि थाम्सुवाङ परिवार युकेलाई पनि धन्यवाद।
अब आज हामी समापनतिर आइसकिसकेको छौँ। खानाहरू धमाधम भइरहेको छ यतापट्टि है, सबै कुरा यतापट्टि पर्खिराख्नु भएको छ, राम्रो भइरहेछ। फेरि एकचोटि यताबाट देखाउँछु।
खाना त थोरै लिनु भयो।
फाइनली सबै श्रमदाताहरूलाई खाना खुवाइसकेपछि हामी अन्तिममा अशोक दाईसँग बसेर आज म्यानेजमेन्टमा धेरै दाजुले पनि गर्नुभएको छ, पाइप पनि पुऱ्याएर आउनुभयो।
यो हाम्रो डाइनिङ टेबल
हामी खाँदैछौँ होइन। यस्तो छ आजको श्रमदान लगभग समग्रमा राम्रै भयो हाम्रो यो खानाको किचन डिपार्टमेन्ट टोलीहरूलाई होइन हेर्दाखेरि धेरै धेरै धन्यवाद दिनुपर्छ।
हो, राम्रो
अब हामी पनि लाग्दैछौँ है, खाना तयारी छ, दाइ लिँदै हुनुहुन्छ, यसरी भइरहेको छ। अगाडिपट्टि देखा खाना खाएर श्रमदाता कतिजना फर्किसक्नुभयो भने कतिजना खाना खाँदै हुनुहुन्छ र अनि कोही चाहिँ तर नाच्दै हुनुहुन्छ खाइसकेपछि।
हामी अन्तिम अब।
र अब हाम्रो पालो है त, ल हामी खाना खान्छौँ। आशा गरेको छु भिडियो हेरेर साथ दिनुभएको छ भने अन्तिमसम्म है त।
ल।
सम्पूर्ण किचन टोलीहरूलाई धेरै धेरै धन्यवाद। आज अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आजको यो किचन सम्हालिदिनु भएकोमा सम्पूर्ण हाम्रो किचन हेर्ने दाजु, हाम्रो दिदीहरू, यता समला नाना, यता अरुण नाना, हाम्रो बोजूहरू सबैलाई धेरै धेरै धन्यवाद। आज राम्रो भयो, इस्टिमेट गर्नु ठ्याक्क पुग्यो सबै कुराले, श्रमदाताहरू खुसी हुनुभयो। फाइनली साथीहरू, आजको यो 2081 साल फागुन 24 गतेको श्रमबार मैले तपाईँहरूलाई फेरि अलिकति थोरै रिमाइन्ड गराउन चाहेँ। आज चाहिँ म पाइप विस्तार गर्न गइनँ, किनभने तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने आज चाहिँ म मार्फत चाहिँ युके बस्नुहुने थामसुवाङ परिवार युके द्वारा चाहिँ करिब 76,000 आर्थिक सहयोग आएको थियो सोमबारमा खाजा खाना खुवाउनु भनेर। म मार्फत आएको भएको कारणले गर्दा व्यवस्थापनको जिम्मा मैले हेरेर मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो। कमला नाना, समला नाना, बिमला बोजू, अन्य थुप्रो बोजूहरू, आन्टीहरू, हाम्रो दाईहरू, शङ्कर दाईहरू, हाम्रो लक्ष्मण सरहरू, अन्य थुप्रो दाईहरूले सघाउनु भएको थियो। र आज पनि करिब करिब तपाईँको थुप्रो थियो पाइप, 100भन्दा ज्यादा थियो पाइप। ती सम्पूर्ण पाइपहरू चाहिँ एक बज्दा नबज्दै सक्यो र बिहान हामीले खाजामा चिया बिस्कुट दियौँ र अहिले खानामा मैले 100 केजी चाहिँ चिकन गरेको थिएँ। त्यहाँदेखि भेज आइटम निकै कोपी, आलुदम, साग होइन, अनि थुप्रो कुराहरू राखेको थिएँ। खाना दालहरू भइहाल्यो। ती कुराहरू राखेर आज निकै राम्रोसँगले फेरि पनि भन्न चाहन्छु, एकदम सभ्य रूपमा भव्य तरिकाले चाहिँ यो श्रमबार श्रम अभियान सम्पन्न भएको छ र हाम्रो किचन टोलीले पनि आफ्नो जिउज्यान दिएर मजाले मेहनतले मिठो बनाएर खुवाइदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आर्थिक सहयोग गर्नुहुने दाता फेरि पनि थामसुहाङ परिवार युकेका सम्पूर्ण, विशेष गरी मलाई 9 जनाको नाम पठाइदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरि यो धरान विकासको अभियानमा यसरी नै साथ सहयोग समर्थन आफ्नो ठाउँ क्षेत्रबाट सकेको गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षाको साथ उपस्थित हुनुभएका पाइप तान्ने जति पनि श्रमदाताहरू हुनुहुन्छ, किचनमा सहयोग गर्ने जति पनि दाताहरू, सहयोगी दाताहरू हुनुहुन्छ, आर्थिक दाता त विशेष हुनुभयो, उहाँहरूलाई मेरो हृदयदेखि नै उच्च सम्मान साथ नमन गर्दै म रसिक थेबे पनि आजको यो श्रम अभियानबाट बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।